कक्षा 8मा पढिरहनुहुने सम्पूर्ण भाइ बहिनीहरू, आज हामी बीएलई एक्जाममा दोस्रो नम्बरमा सोधिन सक्ने मोडल क्वेसनका साथमा छौँ, जसमा भनिएको छ भाइ बहिनीहरू, एकजना अधिकृतको मासिक तलब रु 43,681 छ, उनको मासिक बचत रकम भन्दा खर्च रकम दोब्बर छ अरे। Or the monthly salary of an officer is rupees 43,689. The expenditure amount is double of the saving amount in the month भनेर दिएको छ भाइ बहिनीहरू। भने क्वेसन सोधिएको छ, उसले एक वर्षमा जम्मा तलब कति पाउँछन्, or how much monthly salary does he or she get in one year भनेर पहिलो क्वेसन छ। यहाँ भाइ बहिनीहरू हामीलाई धेरैवटा क्वेसन दिएको छ या हुनेछ, जसमध्ये हामी स्टेप वाइज पालै पालो सबै क्वेसनलाई सल्भ गर्दै जानेछौँ। सो ए नम्बरको पालो पहिला। त भाइ बहिनीहरू सजिलो क्वेसन छ ए नम्बर क्वेसन। उनको मन्थली स्यालेरी यति रहेको छ, एक महिनाको तलब इयरली निकाल्नु छ भने 12 महिना हुन्छ, इन्टु 12 गर्छौँ। So monthly salary of 1 month equals to 43,689, एक महिनाको तलब इक्वल्स टु भने हामीलाई सोधिएको छ एक वर्षको तलब। सो एक वर्षको तलब equals to or monthly salary of 1 year equals to rupees 43,689 into 12 गर्न सक्छौँ भाइ बहिनीहरू। जुन हुने रहेछ 5,24,160 रुपियाँ। हामी कन्क्लुड गर्न सक्छौँ भाइ बहिनीहरू, उनले एक वर्षमा यति तलब पाउने रहेछन् अथवा he gets this much salary in 1 year भनेर। त्यसपछि दोस्रो नम्बर क्वेसन रहेको, convert the amount of monthly salary in quinary number system अथवा उक्त मासिक तलबलाई पञ्च आधार पद्धतिमा रूपान्तर गर्नुहोस् भनेर सोधिएको छ भाइ बहिनीहरू। पञ्च आधार यानि कि quinary number system, 5 base system भनेर पनि बुझ्छौँ भाइ बहिनीहरू। हामीले दुई आधार पद्धतिमा रूपान्तरण गर्दा भाइ बहिनीहरू दुईले डिभाइड गर्ने गर्छौँ, टूले भने पञ्च आधार यानि कि क्वाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि हामीले 5ले डिभाइड गर्छौँ। सो डाइरेक्ट सल्भ गर्न सक्छौँ हामी यो यहाँ 5,24,160लाई हामीले क्वाइनरीमा चेन्ज गर्नु छ। सो 5ले डिभाइड गर्छौँ, यो हुन्छ 5 1 जा 5, 2लाई 5 0 जा 2 रह्यो 24, 5 4 जा 20, 41 रह्यो, 5 8 जा 40, 1 रह्यो 16, 5 3 जा 15, 1 रह्यो 10, 5 2 जा 10। रिमाइन्डर केही पनि बचेन भाइ बहिनीहरू, त्यसो भए 0 रिमाइन्डर लेख्छौँ हामी यहाँ, शेष बचेको छैन। फेरि अर्को पालि पनि 5ले नै डिभाइड गर्छौँ भाइ बहिनीहरू, 5 2 जा 10, 4लाई 5 0 जा 0 टाइम्स गयो, 4 नै बच्यो 48, 5 9 जा 45, 3 बच्यो 33, 5 6 जा 30, 3 बच्यो फेरि 32, 5 6 जा 30, सो 2 रिमाइन्डर रह्यो। फेरि 5ले नै डिभाइड गर्छौँ भाइ बहिनीहरू, 5 4 जा 20, 9लाई 5 1 जा 5 4 रह्यो 46, 5 9 जा 45, 1 रह्यो 16 भयो, 5 3 जा 15, फेरि 1 रह्यो, त्यो 1लाई हामी यहाँ लेख्छौँ। फेरि 5ले 5 8 जा 40, 1 रह्यो 19, 5 3 जा 15, 4 रह्यो 43, 5 8 जा 40, 3 रह्यो 3। त्यसपछि 5ले 5 1 जा 5, 3 रह्यो 33, 5 6 जा 33 रह्यो, 5 7 जा 35, फेरि पनि 3 रिमाइन्डर। फेरि 5ले 5 3 जा 15, 1 रह्यो 17, 5 3 जा 15, 2 रह्यो रिमाइन्डर। फेरि 5ले भाइ बहिनीहरू 5 6 जा 30, 3 रह्यो रिमाइन्डर। फेरि 5ले 5 1 जा 5, 1 रह्यो रिमाइन्डर भाइ बहिनीहरू। अब यो 1लाई पनि 0 टाइम्स गरेर अनि 5 0 जा 0, 1 रिमाइन्डर लेख्ने पनि चलन छ भाइ बहिनीहरू। भने मैले सानामा सिकेको चाहिँ यहीँदेखि लेख्न हो भाइ बहिनीहरू। हामी अब यहाँदेखि डिभाइड नहुने नम्बरदेखि लिएर माथिसम्मका नम्बरहरूलाई तलबाट माथि लेख्ने गर्छौँ, जुन हुन्छ हामीलाई दिएको नम्बर छ 5,24,160, that equals to भयो भाइ बहिनीहरू, सबैभन्दा तल हाम्रो 1 छ, अनि फेरि 1 3 2 3 3 1 2 0, यो चाहिँ पञ्च आधार पद्धतिमा हो। सो यहाँ तल 5 पनि लेखिन्छ, यसमा यहाँ डेसिमल भएको हुनाले 10 लेख्दा राम्रो, यहाँ नलेखे पनि यो चाहिँ कम्पलसरी हुन्छ भाइ बहिनीहरू। सो यो भयो सेकेन्ड नम्बरको एन्सर भाइ बहिनीहरू।
भने थर्ड नम्बर क्वेसन छ, how much salary does he or she save in one month, or उसले एक महिनामा जम्मा कति रकम बचत गर्दछन् भनेर। सी नम्बरको एन्सरको लागि भाइ बहिनीहरू, अघि हामीलाई दिएको छ एक्सपेन्डिचर अमाउन्ट यानि कि खर्च रकम चाहिँ उनको डबल छ अरे सेभिङ अमाउन्ट यानि कि बचत रकम भन्दा। यसको सल्भ गरिदिँदा भाइ बहिनीहरू, जब चाहिँ दुईवटा भ्यालुजहरूलाई कम्पेयर तुलना गरेर दिएको हुन्छ, योभन्दा अर्को यति बेसी या कम, यति डबल या आधा भनेर, यस्तोमा भाइ बहिनीहरू एकभन्दा अर्को कम या बेसी, डबल या हाफ यसरी दिएको छ भने भाइ बहिनीहरू जुन यहाँ दिएको छ यसलाई नेपालीमा बुझ्नु होला भाइ बहिनीहरू। नेपाली मिडियमको भाइ बहिनीहरूलाई त लेखिदिएकै हुनेछ या इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूलाई पनि त्यहाँ क्वेसनमा हुनेछ, जसमा भनिएको हुनेछ उसको खर्च रकम चाहिँ बचत रकम भन्दा दोब्बर छ। बचत रकम भन्दा कुन भन्दा दोब्बर भन्यो भने बचत रकम भन्दा। त्यो भएर हामीले त्यो बचत रकमलाई चाहिँ कन्सिडर गर्छौँ भाइ बहिनीहरू, मान्ने गर्छौँ। Let his saving amount be x or equals to x भनेर भन्ने गर्छौँ। यो उसको बचत रकम भयो। अनि हामीलाई भनिएको छ खर्च रकम चाहिँ दोब्बर छ अरे अर एक्सपेन्डिचर चाहिँ, त्यसो भए his expenditure will be equals to double भनेको यक्सको डबल 2x। अनि हामीलाई दिएको छ उसको स्यालेरी यति। अब स्यालेरी भनेको त उसको खर्च र बचत दुईटाको सम हो है। सो अब हामी गर्छौँ यो x plus 2x is equals to 43,689 rupees। त्यसपछि भयो भाइ बहिनीहरू हाम्रो यो 3x equals to rupees 43,689, x equals to भयो 43,689, 3 उता जाँदा डिभाइड बाई 3, त्यो हुन गयो x equals to 14,563 rupees। यो चाहिँ भयो हाम्रो x को भ्यालु। अब हामीलाई सोधिएको छ कति सेभ गर्छ, हामीले सेभलाई नै x भनिएको छ। So therefore or hence he saves Rs 14,563 in a month, या अथवा उसले एक महिनामा 14,563 रुपियाँ बचत गर्छ भनेर चाहिँ हामी लेख्न सक्छौँ भाइ बहिनीहरू।